नमस्कार सबैजनालाई। हामी यतिखेर चाहिँ केदारनाथको यात्राको भिडियोहरू चाहिँ देखिराखेका छौँ। हाम्रो नेपालीहरू यतिखेर चाहिँ केदारनाथ यात्रा गर्ने यात्रीहरूको चाहिँ सहयोगीमा यतातिर काम गर्नुहुन्छ धेरैजना। प्राय तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ घोडा खच्चरमा यात्रा गर्ने यात्रीदेखि लिएर डोली र कन्नीमा पनि यसरी नै यात्रा गराउनुहुन्छ।
हामी यता भाइ।
धेरै धेरै मान्छेहरू तपाईँहरू देख्न सक्नुहुनेछ। यसरी चारजना मिलेर एउटा डोलीमा एकदमै जोखिमपूर्ण कठिन यात्रा गर्नुहुन्छ। नेपालको हामी नेपालीहरूको चाहिँ वास्तविक कथा, वास्तविक मुख यहाँ देखिन्छ। जस्तो सजिलो छैन। यद्यपि रोजगारीको सिलसिलामा हाम्रा तमाम दिदीबहिनीहरू पनि केदारनाथ आउनुहुन्छ। यहाँको दृश्य म देखाइराखेको छु। वर्ग विभाजन हेर्नुहोस्, यहाँ चाहिँ जसरी व्याख्या गरिएको छ, वास्तवमा त्यो दृश्यहरू तपाईँहरू देख्न सक्नुहुनेछ। यो धार्मिक दृष्टिकोणले एकदमै महत्त्व बोकेको केदारनाथ हामी चाहिँ देखिराखेका छौँ। यी दृश्यहरू सबैभन्दा धेरै बाढी जाने ठाउँहरू पनि हो यो तलको। योभन्दा माथि अहिले चाहिँ बाटो चाहिँ एक ढङ्गले बनाएको देखिन्छ। यसरी त्यही माथि देखिएको हिमाल अब नजिकै छ। यो चाहिँ यहाँ बस्ने बासहरू हो। यस्तै पालहरू टाँगेर टेन्टहरू राखेर सानो सानो छाप्रो बनाउँदै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी अस्थायी टहरा बनाएर चाहिँ बस्नुहुन्छ। यो माथि देखिएको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यसरी मान्छेहरू चाहिँ केदारनाथको यात्रामा जाने गर्छन्।
तू बैग पकड़ेगा।
तपाईँहरूलाई हामी केदारनाथसम्मकै अवस्थालाई देखाउने कोसिस गरिराखेका छौँ।
उयो है सामान बोट लिउँ तिमीले।
यी सामग्रीहरूको पनि भिडियोहरू चाहिँ देखिन्छ। धेरै मान्छेहरू घोडामा सवार हुन्छन्। पसलहरू पनि सानसानो होटलहरू बाटोमा भेटिन्छन्। यो चाहिँ थकाइ मार्ने एकछिन टेकाइ बिसाइ भन्छ, यहाँ रोकेर। यस्ता खालका चाहिँ छाप्रोहरू छन्। अब यहाँ अस्थायी रूपमा बसोबास गर्ने यो सिजनका लागि एक महिनासम्म दुई महिनासम्मलाई यही बाँसका कुनासम्म हाम्रा दाजुभाइ दिदीबहिनीहरू आफ्नो विशेष सिजनमा जाने गर्नुहुन्छ। हामी देखिराखेका छौँ। पक्कै पनि यतिखेर चाहिँ यहाँको यात्रा दिनहुँ यसरी नै यस्तो भिडभाडमा एकदमै धेरै गरुङ्गो भारी बोकेर नेपालीहरूले दुःख गरिराख्नु भएको छ।
ओहो बाजे आयो। पुग्यो? कतिको ल्याया? लौ ठिक छ, ल निकट जा त।
यो चाहिँ मान्छेहरू यात्रुहरूलाई पनि बन्दोबस्त गरेका छन्। यो नदीको किनारै किनार आउने जाने क्रम चलिरहन्छ। यो दृश्य देख्न सक्नुहुन्छ। पुण्यभूमिहरू यसरी पनि जाने गर्छन्। यदि सामानहरू लिनु पर्यो भने पनि यहाँ चाहिँ मान्छेले नै बोकेर लाने हो माथिसम्म, केदारनाथको मन्दिरसम्म।
कल्के दाइ ल यता हेर्नु त एकचोटि।
यो बिचबिचमा यसो केही समय रेस्ट गर्ने सानो सानो खालका चाहिँ बनाएका छन्।
ल के पाउनु
सामानहरू चाहिँ प्रायः कट्टुमा बोक्ने गरिन्छ, मान्छेको कम छ त्यहाँ खच्चरहरू।
तर पैसा कम दियो क्या कहिले त्यो कुरा त।
जङ्गल चुट्टी गौरीकुण्ड 9 किलोमिटर कैलाशको मान्छेहरू देखेको खुसी तपाईँहरूलाई एकदमै यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद र सेयर पनि गरिदिनु होला। वास्तविक हाम्रो नेपाली दाजुभाइहरू सङ्घर्षको कथा हो यो। अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद व्यक्त गर्दछु। यस्तै राम्रो राम्रो भिडियो हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। नमस्कार।